भन्ने कुरा धेरै छ। एक्सपिरियन्स पनि यो फिल्मले धेरै दिएको छ। समय पनि लगभग 2 वर्षै भइसकेछ स्टार्ट भएको सुटिङ। पहिला थाहा थिएन बन्छ कि बन्दैन, होइन, बन्ला र यो फिल्म भने जस्तो लाग्थ्यो। अरूले क्वेसन गर्दा आफैले आफैलाई कहिलेकाहीँ ऐना हेरेर क्वेसन गर्थेँ कि हो साँच्ची बनाउन सक्छस् त नीता जस्तो लाग्थ्यो। तर भगवान्को साथ, होइन, मेरो घर परिवारको साथ अनि मेरो टिमको साथ, डिरेक्टर साहब, सम्पूर्ण कलाकार टिम, मेरो परिवार, यो सबै चिज, यो टिमको म सबै हामी स्टाफ, हामी प्रोड्युसर, हामी डिरेक्टर भन्ने छैन, मेरो परिवार हो, होइन। हाम्रो करण दाईको साथ जो यो फिल्ममा चाहिँ प्रोडक्सन म्यानेजर हुनुहुन्छ, इपी हुनुहुन्छ, उहाँहरूको साथ, हामी सबैको साथले यो फिल्म बन्न सक्सेस भयो, बनि पनि सक्यो। अब रिलिज मात्र बाँकी छ, पोस्ट प्रोडक्सनको काम बाँकी छ। धेरै नै अब दुःख त हेर्नु, सानो फिल्ममा पनि सबैले दुःखै गर्छन्, होइन। म दुःख गरेँ भन्न चाहन्न, तर एकदमै एक्सपेक्ट गरेको छु। जब म फोटो हाल्छु, सोसियल मिडियामा फोटो हाल्छु, सबैले यति राम्रो रेस्पोन्स गर्नुहुन्छ, सबैको यति राम्रो कमेन्ट पाउँछु कि साँच्चीकै भोलि गएर केही राम्रो हुन्छ कि यो फिल्मले गर्दाखेरि इन्डस्ट्रीको लागि या सबै चिजको लागि भन्ने फिल हुन्छ, त्यो एक्साइटमेन्ट आउँछ। सबैभन्दा ठुलो कुरा त स्क्रिप्ट राम्रो छ भनेर मैले भनिराख्नु पर्दैन। अब सबै चिज भोलि गएर रिलिज भएपछि तपाईँहरूले भन्ने कुरा हो, मैले यो गरेँ, त्यो गरेँ, मेरो गाना यो, मैले यो गरेँ, यो। मलाई सबैभन्दा प्राउड फिल चाहिँ मैले यो फिल्ममा जो जो टिमलाई मैले आफ्नो साथ राख्न पाएँ, त्यो चिजले मलाई प्राउड फिल हुन्छ। त्यो हुनुहुन्छ हाम्रो सर प्रदीप राउत सर, जो भारतबाट बिलङ गर्नुहुन्छ। हामीले सानैदेखिबाट उहाँको फिल्म, उहाँदेखि सबै चिज हामीले देखिरहेको चलचित्रमा, होइन, भोगिरहेको स्टार जस्तो कहिले भेट्छ र हामीले भेट्छौँ र बलिउडमा गएर यस्तो स्टारलाई काम गर्न सकिएला र भन्ने फिल हुन्थ्यो। तर उहाँलाई मैले यो फिल्ममा आबद्ध गराउन पाएँ। Thank you so much sir, Pradeep Raut sir. र हाम्रो अर्कै किसिमको एउटा बोन्डिङ पनि छ परिवारमा हाम्रो गुगा, होइन, बोन्डिङ कुछ अलग किसिमका है, फ्यामिली म्याटर।
ये जो भी बोल रही हैं बिल्कुल मुझे भी भरोसा और आपको भी भरोसा है।
उहाँले साथ दिनुभयो, साथसाथै ब्रह्मानन्दम सर, अली सर, होइन, कबिर दुहान सर, र अब थाहा छैन सबैसँग त काम गरिसकेँ, तर अब पुष्पाको भिलियन भर्खरै हामीले फिल्म हेरेको, होइन, पुष्पा अब धेरै ब्लकबास्टर मुभी भनौँ, हामी सबैले हेरिसकेका छौँ। तर उहाँ कस्तो हुनुहुन्छ भन्ने जहिले कन्फ्युज थिएँ कि म, किनभने उहाँसँग हामीले काम गरिसकेका थिएनौँ योभन्दा अगाडि। यो उहाँको काठमाडौँको फर्स्ट सेड्युल हो र उहाँसँग काम गर्नु पाउँदा झन् यति डाउन टु अर्थ, वाह sir, thank you so much, आप हमारे फिल्म में साथ दे रहे हैं, thank you so much sir. यति डाउन टु अर्थ मान्छे, सधैँ मलाई फिल हुन्थ्यो फलेको रुख जहिले पनि त्यो हाँगा झर्छ भन्छ नि, झुकेर बस्छ भन्छ नि, मैले यति यस्तो स्टारहरू राखेँ कि सबैजना झुकेकै देखेँ, कोही पनि घमण्डले भरेको देखिएन। र साथसाथै मेरो नेपाली आर्टिस्ट पनि कोही भन्दा कोही कम होइसिन, सबैजनाले यति मलाई साथ दिनुभएको छ। जस्तै प्रशान्त दाई मेरो परिवारको मान्छे जस्तो, मैले प्रोफेसनली प्रशान्त दाईलाई डिल गर्नु परेन। दाई यस्तो निता तिमीले आँट्दैछौ, हामी सक्सेस बनाउँछौ नि, म साथ दिन्छु भनेर मैले एक वचन भन्दाखेरि दाईले ओके भनिदिनु भयो। साथमा रविन्द्र दाई, ओ my God, दाईले त मलाई यति सपोर्ट गर्नुभएको छ कि अहिले भर्खर मलाई पिन्च हानिसक्नुभयो, म लास्टसम्म हुन्छु, एक पलमा आउँछु भनेर, होइन। किनभने हामीले फिल्म बनाएको लामो समय भयो, केही पुगेन भने हामीले रिसर्च पनि गरिरहेछौँ, दाईलाई धेरै दुःख दिइरहेछौँ, तर दाईले एकचोटि नाइ नभनिकन स्पोर्टमा आइदिनुहुन्छ। त्यसै गरी सरोज दाई, विपना दिदी, किरण केसी दाई, गरिमा, होइन, अनि हाम्रो आदर्श मिश्र, अनि च्याखुरीको नाम के हो रे, लक्ष्मी बहिनी, सबैको साथ त्यस्तै पाएँ कलाकारहरूमा पनि। डिओपी सर, जसलाई अब नेपाली फिल्ममा खेलिरहेको मान्छे, अब त्यो किसिमको सिनेमाटोग्राफर हामी ल्याउन सक्छौँ सक्दैनौँ, के हो कसो हो भन्दाखेरि उहाँको पनि हामीले राम्रो साथ पायौँ। सबै चिज भएर एउटा राम्रो मुभी बनाउने कोसिस गरेको छौँ हामीले। तपाईँहरूले मलाई बच्चैदेखि देख्नु भएको छ, कतिजनाले त होइन बच्चैदेखि साथ दिइराख्नु भएको छ, ठुलो भएपछि नि कतिजना मित्रहरू आउनुभयो, पत्रकार मित्रहरू। म यही भन्न चाहन्छु कि नीता ढुङ्गानालाई साथ दिनु है, है। सबैलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, यो बेला मलाई साथ दिनु। म तपाईँहरूलाई मेरो कमजोरी जस्तो मैले फिल्म बनाएँ, म तपाईँलाई नर्भस बनाउँदिनँ, दुखी बनाउँदिनँ, कोसिस गरिरहेको छु राम्रो बनाउने। रिलिज मिति आउँदैछ, मलाई साथ दिनु भन्न चाहन्छु सबैलाई। Thank you so much.